यो स्वार्थहरूको चाहिँ मिलन हो क्या, समान स्वार्थहरूको मिलन मात्रै हो।
कुर्सीको लागि हो, मैले कुर्सीको लागि हो।
गुमाउने कुरा भयो, क्रान्तिकारी आदर्श मूल्य मान्यता र त्यो स्पिरिटद्वारा बलिदान गर्ने कुरा भयो।
पार्टी पनि फुट्छ।
फुटेको सङ्केत होइन त जनयुद्धलाई नस्वीकार्ने
गेम भइरहेको छैन। देशी विदेशी शक्तिबाट मिलन गराउने काम चाहिँ देशी विदेशी शक्तिले गर्यो।
हो।
अनुमोदन भयो भने के हुन्छ?
मैले एउटा घोषणा गरेको थिएँ, आज राख्नै पर्ने भयो।
मैले त्यो तपाईँको विकास हुन्छ कि यहाँ धेरै खालका उतार चढावहरू आउँछन्, समस्याहरू निम्तिन्छन् होइन? हाम्रो मुलुकमा कस्ता कस्ता समस्या आउन सक्छन् त्यो कुरा भन्नुहोस् न।
आइराखेको छ। हाम्रा मुलुकमा राजनीतिक समस्या, युद्धका समस्या, यिनै कुराहरू आउँछन्। शक्ति राष्ट्रहरूको टकरावमा हामी पिछुल्टिनु पर्ने समय त्यो
युद्धको समस्या कोसँग युद्ध हुन्छ? एमसीसी पास भएन भने संसद भङ्ग हुन सक्छ, एमसीसी पास भयो भने युद्ध नै निम्तिन सक्छ।
सक्छ, निम्तिन सक्छ। आफ्ना पुर्खाका शालिग अगाडि एउटा फुलको थुङ्गो लिएर श्रद्धाञ्जलीमा उपस्थित हुने आँट नगर्ने त्यस्ता
पूर्व राजा ज्ञानेन्द्र
ल्याङ्ग्रा राजाले एमसीसीका बारेमा बोल्ने अपेक्षा गर्नु त मूर्खता हो नि त।
होइन धेरै।
हो, राजा ज्ञानेन्द्रजी हविगत बिहोर्दैछन् नि, त्योभन्दा अत्यन्तै दयनीय अवस्था त हाम्रा नेताको हुने मैले देखिराखेको छु।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला जनयुद्ध दिवस फेरि चर्चामा आएको छ। 25औं जनयुद्ध दिवसमा आइपुग्दा गएको वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जनयुद्ध दिवसमा कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ भनियो, तर प्रधानमन्त्रीज्यू सहभागी हुनु भएन र यसपटक पनि त्यस्तै खालको घटनाक्रम दोहोरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जनयुद्ध दिवसमा सहभागी हुँदै हुनुहुन्छ भन्ने समाचारहरू आए, तर फेरि पनि उहाँ उपस्थित हुनु भएन। आखिर जनयुद्ध दिवसमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अहिलेका सत्तारूढ दलका अध्यक्ष केपी शर्मा ओलीज्यू किन उपस्थित भइरहनु भएको छैन? आज 25औं जनयुद्ध दिवस मनाउँदै गर्दा प्रधानमन्त्रीज्यूको यो अनुपस्थितिलाई विभिन्न कोणबाट यति बेला विश्लेषणहरू गर्न थालिएको छ र सँगसँगै नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलले एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा के निर्णय लिन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा पनि यति बेला प्रतीक्षाको विषय भएको छ। हुन त अध्यक्ष द्वयले भनिसक्नु भएको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन पास हुनुपर्छ, संसदबाट अनुमोदन हुनुपर्छ। तर पनि जुन किसिमको एउटा विशेष कार्यदल बनाइयो झलनाथ खनालज्यूको नेतृत्वमा भीम रावल र प्रदीप गेवालीलाई राखेर, त्यो कार्यदलले के प्रतिवेदन बुझायो अहिले पनि नेकपाले सार्वजनिक गर्न सकिरहेको छैन र त्यो प्रतिवेदनलाई बेस मानेर के अब अगाडि नेकपा बढ्छ त, यो कुरा पनि क्लियर कट आइरहेको छैन। आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर विशेष बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक लेखक ज्योति किरण। ज्योति किरणज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सञ्जीवजी।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उपस्थित हुनुहुन्छ, जनयुद्ध दिवसमा आउनुहुन्छ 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 भन्ने समाचार आउँछ, तर आउनुहुन्न। गएको वर्ष पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो होइन? तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टीको जन्म भयो। तर यो खालको स्थिति किन आइरहेको छ? यो कुनै उहाँको स्वास्थ्य कारणले या अन्य अन्य कारणले, व्यस्तताको कारणले भन्ने तर्क त आउला, तर यस बारेमा विभिन्न किसिममा अनुमान गरिएको छ। ज्योति किरणजी, तपाईँको अनुमान के छ, तपाईँको विश्लेषण के छ?
सञ्जीवजी, ठ्याक्कै विगतमा पनि केपी ओलीजी जानु भएन, आज 25औँ जनयुद्ध दिवसमा पनि उहाँ जानु भएन र उहाँ भोलि पनि जानुहुन्न, आगामी दिनमा पनि जानुहुन्न, निश्चित छ।
त्यो पनि निश्चित छ
किनभने अब धेरैले भन्छन् उहाँको स्वास्थ्यका कारणले, उहाँको अस्वस्थता, उहाँको बाध्यता, व्यस्तता भन्ने कुरा तर्क जो आउने गर्छ, यो चाहिँ कुतर्क हो।
के जनयुद्धसँग प्रधानमन्त्रीजीलाई त्यति जनयुद्ध भन्ने शब्द अथवा यो खालको घटनाक्रम
म भन्दैछु, मैले यसमा तपाईँले केपी ओलीजीलाई फोकस गरेर जो प्रश्न राख्नुभयो, यसमा केपी ओली मात्रै होइन, हिजोको सिङ्गो नेकपा एमालेको अनुपस्थिति हो क्या यो, होइन?
भनेपछि सर्वकै छ अहिले पनि दुईटा पार्टी, हामी त जोडियो भनेर बुझिरहेका छौँ त ज्योति किरणजी।
दुईटा पार्टी होइन नि, होइन, विचारले, सिद्धान्तले, आस्थाका हिसाबले, राजनीतिक मूल्य मान्यताका हिसाबले प्रचण्डजीहरू जुन खालको सङ्घर्ष र बलिदानबाट यहाँ आइपुग्नुभयो, त्यो सङ्घर्ष र बलिदानको समष्टि रूप चाहिँ गणतन्त्र हो भनेर जसरी हिजोको माओवादी पङ्क्तिले व्याख्या गर्दै आएको छ, त्यो कुरा त नेकपा एमाले स्वीकारेको होइन नि त। हामीले यो कुरामा भ्रम राख्नु हुँदैन, किनभने हामीले क्लियर हुनुपर्छ।
होइन, तर पार्टी एक, ज्योति किरणजी, पार्टी एक भइसकेपछि हाम्रो मनैदेखिको भावनात्मक एकता भन्ने र त्यस्ता खालका भावनात्मक एकताका कुरा गर्दै गर्दा पार्टी एकीकरण भयो, अब हामी मुलुक हाँक्ने भनेर चाहिँ जुन किसिमको सन्देश प्रवाह गर्यो नेकपाले, त्यस किसिमले आम नेपाली जनताले विश्वास गरे, मत पनि दिए।
हो त्यो
अब यतिखेर फेरि सर्लक्कै हामी अलग छौँ भन्ने खालको सन्देश दिन मिल्छ त भन्नुहोस् त?
हिजो एक भयौँ भन्ने कुरा नै प्रायोजित हो नि त, त्यो कुरा नै सत्य होइन नि त, त्यो भ्रम हो।
अनि यो सन्देशले त नेकपालाई ब्याकफायर गर्दैन भनेको ज्योति किरणजी।
ब्याकफायर त भइराखेकै छ नि, तपाईँले देख्नुहुन्छ नि एमसिसीकै विषयमा ब्याकफायर भइरहेको थियो।
तर तपाईँले एउटा गम्भीर कुरा उठाउनु भयो।
पार्टीभित्रका जुन खालका निर्णायक तहहरूमा जिम्मेवारीका कुराहरूमा होइन, कार्य विभाजनका कुराहरूमा कहाँ चाहिँ सही ठाउँमा निशाना लागेको छ त? नेकपाभित्र यो पार्टी एकता भयो, यो पार्टी चाहिँ समृद्ध भयो, हामीले एकता गऱ्यौँ, विचारका आधारमा, सङ्घर्षका आधारमा, रूपान्तरणका आधारमा हामी सुधारिएर अर्को नयाँ ढङ्गले चाहिँ एउटा नयाँ किसिमको पार्टी निर्माण गऱ्यौँ, पुराना चिजहरूलाई भङ्ग गरेर नयाँ दृष्टिकोणका साथ हामी अगाडि बढ्यौँ भन्ने प्रचार जो गरियो त्यो गलत रहेछ भन्ने कुरा त हिजो आज वर्तमान अवस्थाले नै पुष्टि गरेको छ नि त।
तर ज्योति किरणजी, तपाईँले एउटा प्रेडिक्सन, गम्भीर प्रेडिक्सन गर्नुभयो सिरियसली। तपाईँले के भन्नुभयो भने न गएको वर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो अहिलेका सत्तारूढ दलका अध्यक्ष पनि हुनुहुन्छ, न गएको वर्षमा जनयुद्ध दिवसमा उपस्थित हुनुभयो, न यसपटक उपस्थित हुनुभयो, र मेरो विचारमा आगामी वर्ष भनौँ न 26औं जनयुद्ध दिवसमा पनि उहाँको उपस्थिति रहने छैन भनेर तपाईँले त यो सिरियस प्रेडिक्सन गर्नुभयो।
होइन, म तपाईँलाई लेखेर राख्नुहोस्, केपी ओलीको जीवनकालभरि पार्टी नेतृत्व रहँदासम्म र यी दिवसहरू आइरहँदा यो जनयुद्ध दिवसलाई स्वीकार गर्ने या जनयुद्धलाई स्वीकार गर्ने कुरामा उहाँ कहिले कदापि पनि त्यो सम्भव छैन, उहाँले स्वीकार्नुहुन्न। तर यो दुःख लाग्दो कुरा हो, यो दुःख लाग्दो कुरा हो।
तर उहाँले स्वीकार्नु भने पार्टी एकीकरण चाहिँ किन गरेको त ज्योति किरणजी?
मैले के भन्छु भने
यसको लागि के छ त्यहाँ उद्देश्य के छ भन्नुहोस् त?
त्यो पार्टी एकीकरण होइन, यो स्वार्थहरूको चाहिँ मिलन हो क्या, समान स्वार्थहरूको मिलन मात्रै हो।
के हो त यो? कुर्सीको लागि हो? मैले कुर्सीको लागि हो?
यो पार्टी हो, यो कम्युनिस्ट पार्टी हो भनेर कुन चाहिँ कम्युनिस्ट फिलोसफी बोकेर हिँडेका आदर्श व्यक्तित्वहरूले, आदर्श नेता कार्यकर्ताहरूले कहाँनिर कम्युनिस्ट पार्टी हो भनेर भन्छन्?
अब नयाँ ढङ्गले जाने अरे नि त। अब एकदम विश्वकै नमुना कम्युनिस्ट पार्टी अरे यो, विश्वकै नमुना अरे नि त यो।
यो कम्युनिस्ट पार्टी नै होइन क्या, नाम हो, नाम हो, नमुना हो। यस्तो खालको चाहिँ कम्युनिस्ट पार्टी बनाएर चाहिँ साम्राज्यवाद र विस्तारवादको रक्षा किल्ला बनेर नेपाललाई, आफ्नो मुलुकलाई, आधारभूत जनतालाई, शोषित पीडित उत्पीडित वर्गलाई, जाति जनजाति र समुदायमाथि नै अर्को किसिमको शोषणको राज गर्ने त दुर्लभ कम्युनिस्ट हो नि त। कम्युनिस्टको त यस्तो सम्भवै हुँदैन, विश्वका दुर्लभ कम्युनिस्ट हुन् कि यिनीहरू।
भनेपछि नेकपा के पार्टी हो त त्यसो भए?
यो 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 एउटा दलाल नोकरशाही पुँजीवादी एउटा खालको दृष्टिकोणमा त्यो खालको, अर्थात् सिधा तपाईँ बुझ्नुहोस् कि यो आधारभूत वर्ग, राष्ट्रको स्वतन्त्रता, स्वाधीनता र उत्पीडित जाति समुदायका निम्ति लड्ने जो कम्युनिस्टहरूको एउटा मार्गनिर्देशक बाटो हुन्छ, सङ्घर्षको बाटो हुन्छ, त्योभन्दा भिन्न एउटा चाहिँ मिलीभगतमा गर्ने यी पुरातन जुन शक्तिहरू हुन् तिनकै एउटा विकसित रूपको रूपमा यसलाई हेर्नुपर्छ।
कस्तो पार्टी हो त भन्नुहोस् त ल, तपाईँलाई के लाग्छ? त्यो भनेको के? त्यो भनेको के? यो त एकदम रेडिमेड एन्सर भयो कि, त्यो अलिक व्याख्या गर्नुहोस् है।
यो क्रान्तिकारी पार्टी हो, यसले रूपान्तरण गर्छ, यो जनमुखी हुन्छ भन्, यो होइन, होइन, ठिक हो।
यो क्रान्तिकारी पार्टी होइन त, त्यत्रो बलिदानी भएको छ, तपाईँलाई राम्रोसँग थाहा छ।
हिजो बलिदानी गर्दा हिजोको सङ्घर्ष होइन,
सङ्घर्ष भए, कतिले देह त्याग गरे, भौतिक शरीर रहेन, अङ्ग भङ्ग भए, के के गुमाए, के के गुमाए।
आज छलफल गरौँ न त,
आज जनयुद्ध दिवसमा केपी शर्मा ओलीज्यूको उपस्थितै छैन, खै उपस्थिति
ठिक हो, गुमाउने कुरा धेरै भयो, उपलब्धि राज्यलाई भएन। आजको असन्तुष्टि त त्यो हो नि त, गुमाउने कुरा भयो, क्रान्तिकारी आदर्श मूल्य मान्यता र त्यो स्पिरिटद्वारा बलिदान गर्ने कुरा भयो।
के?
हिजोको सङ्घर्ष देशको रूपान्तरण, शोषणहरूको अन्त्यका निम्ति आम रूपमै बलिदानीपूर्ण सङ्घर्ष भएको हो, तर त्यसले त्यो आन्दोलनमाथि नेतृत्वहरूले विश्वासघात गर्दै जाँदाखेरि ती बलिदानका सन्दर्भहरू चाहिँ आज फिक्का भए। यो प्रश्न हो नि त आज उठेको प्रश्न।
भनेपछि यसरी पनि बुझ्न सकिन्छ त ज्योति किरणजी कि तत्कालीन एमाले जुन पङ्क्ति छन् अघि तपाईँले भने जस्तै ती पङ्क्ति अहिले पनि तत्कालीन माओवादी केन्द्रलाई आत्मसात गर्न सक्दैनन्, उनीहरूले यस्ता कुराहरू रुचाइरहेका छैनन्।
आम रूपमा हामीले त्यो बुझ्नुपर्छ, किनभने हिजोको नेकपा एमाले भित्रको पनि एउटा प्रगतिशील धार, अलिकति परिवर्तनका पक्षधरहरूले जनयुद्ध एउटा क्रान्तिकारी आन्दोलन हो र यो मुलुकको रूपान्तरणका निम्ति यसको भूमिका छ भन्ने कुरालाई आत्मसात गर्ने नेताको सङ्ख्या व्यक्तिगत हिसाबले कम छ, तर समग्र संस्थागत हिसाबले यसलाई हेर्ने हो भने सिङ्गो हिजोको नेकपा एमाले को जुन पङ्क्ति छ यसले जनयुद्धलाई जनयुद्धको रूपमा स्वीकार गरेको स्थिति होइन, संवैधानिक रूपमा पनि होइन।
भनेपछि पार्टी
यो त आत्मसमर्पण प्रचण्डको निजी व्यक्तिगत सुरक्षा, निजी व्यक्तिगत अभिलाषा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा र स्वार्थ र केपी ओलीका नेकपा एमालेका लिडरहरूको स्वार्थ मिलेको हुनाले यो मिलीभगतको एउटा नितान्त स्वार्थको, यो स्वार्थको पोको हो क्या।
भनेपछि त नितान्त स्वार्थको कारणले मात्र एक ठाउँमा आएका, यो ठुलो एक्सर्साइज केही होइन।
यो जतिखेर पनि जब स्वार्थहरूका सन्दर्भहरू मिल्दैनन् त्यसबेला यो फुट्छ, हेर्दै जानुहोस् न तपाईँ, फुटेको सङ्केत होइन त।
यो पार्टी पनि फुट्छ।
जनयुद्धलाई नस्वीकार्ने यो गणतन्त्र प्राप्तिको आन्दोलनलाई नस्वीकार्ने स्थिति हिजोको पङ्क्तिले देखाउनु, प्रष्ट खुलस्त रूपमा देखाउनु पर्ने हो।
कुनै पनि शक्तिले हामीलाई फोड्न सक्दैन, देशी विदेशी शक्तिहरूले हामीलाई फुटाउन सक्दैनन् भनेर भनिरहनु भएको छ शीर्षस्थ नेताहरू नेकपाका।
आज स्वार्थ मिलेको छ नि त। आज त जसरी पनि
यो भन्नुभएको छ नि त, देशी विदेशी शक्तिहरू लागिरहेका छन्, चलखेल भइरहेको छ हामीलाई विभाजनमा लान, विभाजित गर्नको लागि, तर त्यस्तो चलखेललाई हामीले छुनेवाला छैन भन्नुभएको छ उहाँले।
गलत कुरा हो यो, जे भनिरहेका छन् यो गलत कुरा हो।
देशी विदेशी शक्ति लागेका छैनन्?
देशी विदेशीहरूले मिलाइदिएको चाहिँ हो क्या,
ए मिलाएको चाहिँ देशी विदेशी शक्तिले?
होइन? देशी विदेशीहरूले मिलाइदिएको हो भन्ने त पुष्टि भएन तपाईँको। आज तपाईँले यहाँ देख्नुहुन्न घटना, राजनीतिक घटनाक्रमले सञ्जीवजी, तपाईँले प्रश्न
ए विभाजनको लागि गेम भइरहेको छैन, देशी विदेशी शक्तिबाट मिलन गराउने काम चाहिँ देशी विदेशी शक्तिले गर्यो।
हो
ऊ तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र।
सही कुरा भन्नुभयो तपाईँले। यो विषय जुन एकताको विषय लिएर सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा मुलुकको आवश्यकता र अहिलेको पेचिलो परिस्थितिलाई सामना गर्नका निम्ति हामीले चाहिँ यसो गऱ्यौँ, एकता गऱ्यौँ। यो आजको वाम आवश्यकता हो, एकताको आवश्यकता हो भनेर जुन व्याख्या गरियो नि, यो गलत हो के?
अब मैले यहाँ प्रसङ्ग जोडेँ है ज्योति किरणजी, सुन्नुहोस् है ज्योति किरणजी, किनभने आरोप लगाएपछि सुन्नु न ज्योति किरणजी, आरोप ठिक छ, मैले माने, तपाईँको कुरालाई नै म आधार मान्दैछु।
यो मिलाइदिएको हो, यो शक्ति केन्द्र फुटाउन लागेको छ भने मिलाइदिएको त
हामीले कुनै पनि कुरा गर्दाखेरि पुष्टि गर्नुपर्छ है। तपाईँले के भन्नुभयो भन्दाखेरि देशी विदेशी शक्तिले विभाजन गर्नतर्फ होइन, देशी विदेशी शक्तिले चाहिँ मिलन गराएको, यी दुईवटा पार्टी बिचमा एकता गराएको भन्नुभयो।
ठिक छ, ठिक छ
देशी विदेशी शक्तिले कुनै पनि काम गर्छ भने कसैको उद्देश्य इन्ट्रेस्ट त हुन्छ, भनेपछि उनीहरूको इन्ट्रेस्ट के र नेकपाले त्यो इन्ट्रेस्ट पुरा गर्नलाई के गरिरहेको छ स्पष्ट भन्नुहोस् है ज्योति किरणजी, किन इन्ट्रेस्ट त जोडिन्छ है फेरि,
हो। आज तपाईँले एकदम इम्पोर्टेन्ट विषयवस्तु उठाउनुभयो। यो के स्वार्थका निम्ति मिलाइदियो त विदेशीहरूले? नेपालको राजनीतिक अनुभवमा देशी विदेशी शक्तिहरूले नेपालको राजनीतिक अनुभवमा तपाईँले हेर्नुभयो भने उनीहरूलाई के गर्दा फाइदा हुन्छ त्यो गरेका छन्।
र त्यसका लागि नेकपाले के गर्दैछ त?
कति बेला फुटाउँदा फाइदा लिएका छन्, फुटाएर होइन, फुटाएर एउटा चाहिँ लोकतान्त्रिक परिपाटीमा नेता चुन्ने चुनिने अधिकार हुँदा हुँदै पनि जनयुद्ध उठाइदिए। त्यो पनि एउटा खालको स्थिति आज छर्लङ्गै भयो कि कहाँ बसेर कसरी जनयुद्ध गरे, कुन शक्ति केन्द्रले कसरी संरक्षण गर्यो, कसरी ओथारामा लात रहेको छ भन्ने कुरा हो।
होइन अबको इन्ट्रेस्ट के? अब विगतलाई हामी बिर्स्यौँ, अब सबैलाई थाहा छ यो।
र अब मैले जोड्न खोजेको कुरा के हो भने कहिले फुटाएर फाइदा लिने, कहिले जुटाएर फाइदा लिने, यो देशी विदेशीहरूको जुन परिपञ्च थियो।
तर जुटाएर के फाइदा त ज्योति किरणजी, प्रश्न कुरा आउनुपर्छ है।
आज जुटाएर फाइदा एमसिसी मिले हो, यो विषय पनि रहेछ भन्ने आज खुल्यो नि त।
मिलेनियम च्यालेन्ज कर्पोरेसन के अनुमोदन गराउनको लागि यो इन्ट्रेस्ट त्यहाँ हो?
सही कुरा हो। प्रतिपक्षविहीन अवस्था बनाएर यो पारित गर्ने कुराको स्थिति बनाउने कुरा हो।
तर तपाईँलाई राम्रोसँग थाहा छ, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यहरूले व्यापक विरोध गरेका छन् है। त्यसै कारणले गर्दाखेरि कार्यदल पनि बनाउनु पर्यो, तपाईँलाई राम्रोसँग थाहा छ। पूर्व प्रधानमन्त्री नेकपाका वरिष्ठ नेता झलनाथ खनालज्यूलाई संयोजक बनाइयो।
तर त्यहाँभित्रका देशभक्तहरूले गर्दा उनीहरूको इन्ट्रेस्ट अब फेल भयो भने अर्को परिस्थिति तयार हुन्छ। एमसिसी आज बहुमत केन्द्रीय सदस्यहरूले त्यहाँभित्रका क्रान्तिकारी र देशभक्त कार्यकर्ता नेताहरूले चाहिँ यो एमसिसी राष्ट्रको अहितमा छ, यो विदेशीहरूको स्वार्थ अनुकूल छ, चीनलाई घेर्न र भारतलाई फोर्नका निम्ति यो यहाँ प्रयोग गरिएको छ भनेर जो विषयहरू राखिराख्नु भएको छ, त्यसले गर्दा यिनीहरूको मिसन असफल हुन सक्छ। त्यहाँभित्रका देशभक्त क्रान्तिकारीहरूले त्यो अडान र स्पष्ट गर्न सक्यो भने
भनेपछि एमसिसीले मुलुकलाई समृद्ध बनाउनलाई सहयोग गर्दैन?
गर्थ्यो भने त यो स्तरको बहस हुने थिएन होला नि त। समृद्धि हुन्छ, पास गरौँ भनेर हुन्थ्यो होला।
तर तपाईँलाई थाहा छ नि त अरुण थर्डको विषयमा के भएको थियो, इतिहास सम्झिनुहोस् त एकचोटि। अरुण थर्ड जो राष्ट्रघात हो भनेर जुन जुन नेताहरू उफ्रिए, पछि फेरि अरुण थर्ड ल्याउँदाखेरि तिनै नेताहरू केही बोले, ल्याउनुपर्छ भन्ने लबिङ गरे कि गरेन?
ठिक हो, म यहाँ जान खोज्दै थिएँ।
अनि पब्लिक जहिले पनि म्यानिपुलेट भइरहने।
जसरी तपाईँले त्यहाँ विरोध पनि भइराखेको छ, बहुमत सदस्यहरूले भन्नुभयो नि, यसरी नै कालापानीको विषयमा पनि विरोध भएको थियो। त्यहाँ त पार्टी नै फुटेको थियो, विरोध गर्दा गर्दै पार्टी फुटेको स्थिति थियो। तर अन्तिममा के भयो? कालापानी पास भयो, अरुणको कुरा गर्नुभयो, त्यो पास भयो। र मलाई के लागिरहेको छ भने यहाँ पनि बेइमानी हुन्छ। यो पास गर्नेमा प्रधानमन्त्रीले एकदमै एकसूत्रीय ढङ्गले नेकपाका पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली पास गराउने कुरामा लाग्नुभएको छ। प्रतिपक्ष यो प्रजातन्त्र लोकतन्त्र भनेकै एमसिसी हो, लोकतन्त्र प्रजातन्त्र भनेकै अमेरिकी सेना चाहिँ यहाँ ल्याएपछि मात्रै रक्षा हुन्छ भन्ने ठाउँमा प्रतिपक्ष पुगेको छ नेपाली काङ्ग्रेस। भनेपछि अब नेपाली जनताले, नेपाली जनताको आवाज बोल्ने थोरै सीमित नेता कार्यकर्ताको आवाजले यो रोकिन्छ होला भन्ने मलाई लाग्दैन। र तपाईँले जे दृष्टान्त अघि दिनुभयो अरुणको कुरा र महाकालीको कुरा हो, त्यस्तै यो घटनामा पनि हुनसक्छ। तर भएन भने अरू जोखिम हुन्छ, भयो भने पनि जोखिम, भएन भने जोखिम, दुइटै कुरा छ
अब ज्योति किरणजी अर्को, अब मैले अर्को यही प्रसङ्ग जोड्न चाहेँ। जस्तो भनौँ न, अब एमसिसीकै कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ नि प्रतिनिधि सभामा बोल्दै होइन, सङ्घीय संसदको प्रतिनिधि सभामा बोल्दै उहाँले के भन्नुभएको छ भने एमसीसी पारित हुनुपर्छ, पारित मात्र होइन छिट्टै पारित हुनुपर्छ भन्नुभएको छ हो।
भन्नुभएको छ।
त्यस्तै गरिकन नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले के भन्नुभएको छ भने सार्वजनिक कार्यक्रममा एमसीसीको विषयमा कार्यदलले जुन प्रतिवेदन दिन्छ त्यही प्रतिवेदनलाई नेकपाले मान्नै पर्छ भन्ने छैन, मान्छ भन्ने पनि यसको कुनै निश्चितता छैन भन्नुभएको छ। अब एकातिर अध्यक्ष द्वय यसरी क्लियर कट कुरा गर्ने, अर्कोतर्फ फेरि नेकपाले कार्यदल पनि बनाउने, अनि फेरि केन्द्रीय सदस्यहरू पनि विरोध पनि गर्ने होइन। जस्तो कङ्ग्रेसले त स्पष्ट रूपमा क्लियर कट भनेको छ नि त, एमसीसी देशको लागि हितमा छ, पारित गर्नुपर्छ, नेपाली कङ्ग्रेसको संसदीय दलले निर्णय नै गरिसक्यो। तर नेकपामा यो खालको यो उतार र चढाव, यो हो कि त्यो कन्फ्युजनको स्थिति किन भन्नुहोस् त? यो गर्न चाहिँ के खोजेको तपाईँको बुझाइमा?
दुई तीनवटा कुरा हो। प्रचण्डजी द्वैत मनस्थितिमा हुनुहुन्छ। प्रचण्डजीलाई यो ठिक हो बेठिक हो भन्ने पनि थाहा छ र बेठिक हो भनेर अगाडि बढ्न सक्ने स्थिति पनि छैन, किनभने त्यो आँट पनि छैन।
त्यो आँट पनि छैन।
प्रचण्डजीमा त्यो आँट देखिएन, तर उहाँले यसलाई रोकेर जाने आँट गर्नुपर्छ। यदि उहाँले साँच्चै शक्तिशाली ढङ्गले नेपालको राजनीतिलाई नेतृत्व गर्नुहुन्छ भने प्रचण्डजीका निम्ति प्रचण्ड संसारकै शक्तिशाली नेता बन्ने एउटा महत्त्वपूर्ण अवसर पनि नेपाली राजनीतिमा आजको यो अवस्थामा पैदा भएको छ। तर प्रचण्डले त्यो थाम्छन् कि गुमाउँछन्, आजको प्रश्न यो हो। मैले आज प्रचण्डजीको आलोचना, केपीको आलोचना भन्दा पनि
तपाईँले भन्नुभयो पुष्पकमल दाहाल प्रचण्ड दुविधामा हुनुहुन्छ
दुविधामा हुनुहुन्छ, कारण छ यसको। किनभने न्यायिक र गैर न्यायिक हिंसाहरूको एउटा चाहिँ तरवार उहाँका टाउकामाथि जहिले पनि तेर्सिरहेको छ र उहाँ आज आफ्नो बढी सुरक्षालाई केन्द्रमा राखेर कुराकानी अगाडि दृष्टिकोण अगाडि राखिराख्नु भएको छ। एउटा पाटो। अर्को पाटो, हिजोको हिंसालाई टोटल्ली रूपमा चाहिँ हिंसाको त्यो आरोप र त्यो कलङ्कबाट उन्मुक्ति खोज्नका निम्ति त्योभन्दा ठुलो अर्को हिंसाको रचना गरियो भने उन्मुक्ति पाइन्छ कि भन्ने त्यो शैतानी मनोवृत्तिमा प्रचण्डजी अगाडि बढ्न खोजेको हो कि भन्ने पनि हामीसँग त्यो आशंकाहरू पलाउन थालेका छन्।
भनेपछि प्रधानमन्त्रीज्यू चाहिँ क्लियर कट अनुमोदनको लाइनमा हुनुहुन्छ
अब प्रधानमन्त्रीजीलाई सबैभन्दा ठुलो दबाब कतै प्रचण्डले नै दिएको त होइन एमसीसी पास गर्ने कुरामा, किनभने प्रचण्डका हिजो विगतदेखिका भूमिकाहरू हेर्दाखेरि जहिले पनि चाहिँ दुईटा नाउमा खुट्टा टेक्ने किसिमको भूमिका छ होइन। आज ध्रुवीकरणको सन्दर्भ पैदा हुँदाखेरि अब एउटा धार त टेक्नै पर्ने स्थिति आएको हुनाले प्रचण्ड अहिलेसम्म चाहिँ दुईटै नाउमा खुट्टा हालिराख्नु भएको छ। यो प्रचण्डका निम्ति जोखिम हो।
प्रचण्डले चाहिँ
तर जब उहाँ एउटा खुट्टामा
मात्र, होइन एउटा नाउँमा मात्र खुट्टा हाल्नुहुन्छ।
मात्र जानुहुन्छ, एउटा नाउमा मात्र जब खुट्टा हाल्नुहुन्छ, त्यसबेला प्रचण्ड यो विश्वको एउटा शक्तिशाली नेताको रूपमा उदय हुने कि पतनको बाटोबाट चाहिँ समाप्त हुने, यो उहाँको एकदम अग्नि परीक्षाको घडी हो भन्ने मलाई लाग्छ।
अब ज्योति किरणजी, के अरे अब यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई अनुमोदन गर्यो भने के देश समाप्तै हुन्छ त? सकि नै हाल्छ त, जसरी अहिले विश्लेषण भइरहेको छ। यो चाहिने भन्दा बढी एग्रेसिभ भयौँ जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
लाग्दैन, त्यस्तो होइन। आज बुद्धिजीवीहरूले, आजका जिम्मेवार नेताहरूले होइन
अनि कसलाई बुद्धिजीवी भने? सबै काहीँ न काहीँबाट सञ्चालित छन् ज्योति किरणजी। यसलाई बुद्धिजीवी भन, ऊ कुन चाहिँसँग उहाँ टाइअप भएर बसिरहेको हुन्छन्, यसलाई चाहिँ हो कि भनौँ, ऊ उसको कता कनेक्सनमा बसिरहेको हुन्छ। हाम्रो मुलुक त गाह्रो अवस्थामा छ नि, स्वच्छ व्यक्ति त यहाँ भेट्नै मुस्किल परिसक्यो क्या ज्योति किरण,
होइन, ठिक हो तपाईँले भनेको, त्यस्तो होइन हो, तपाईँले भनेको कुरा सही हो, न्युट्रल मान्छे भेट्न, तर जनता त इमान्दार छन् नि, नागरिक त देशप्रति इमान्दार छन् नि, आम नेपाली जनता
न्युट्रल मान्छे भेट्नै गाह्रो छ अहिले। होइन हेर्नुहोस् है, हेर्नु जनताको कुरा के छ भने तपाईँले भनेको जनता इमान्दार छन्, इनोसेन्ट छन्, तर गरिन्छ यहाँ के भने जस्तै तपाईँलाई म एउटा सानो फ्ल्यासब्याक म दिन चाहन्छु।
र सबै बुद्धिजीवी सबै नेता त्यो स्थितिमा छन् भन्ने पनि होइन। तपाईँले जे भन्नुभएको छ सबै नै सबैतिर जोडिएका छन् भन्ने पनि होइन।
तर अधिकांश देखिन्छ भेट्न मुस्किल भइसक्यो ज्योति किरणजी आजको दिनमा होइन।
है ठिक छ, अब पहिचान हुन्छ नि, खुल्छ,
जस्तो म एउटा प्रसङ्ग जोड्छु, हाम्रो मुलुकमा सङ्घीयता आउँदै थियो, सङ्घीयता आउँदै गर्दा जुन किसिमका दलहरू थिए सबैले फेडरलिजमको बारेमा आफ्नो किसिमको व्याख्या गर्न थाले।
खुल्दै गएका छन् नि।
हेर्नुहोस् है, अब जनता यति कन्फ्युजनमा भयो कि अब कङ्ग्रेसले एक किसिमको व्याख्या गर्ने, त्यतिखेरको अवस्थामा माओवादीले एक किसिमको व्याख्या गर्ने, एमाले एक किसिमको व्याख्या गर्ने, हुँदा हुँदा मधेसवादी दलले आफ्नै प्रकारको व्याख्या गर्ने र यो जुन राजावादी भनौँ अथवा जुन एउटा राप्रपा भनेर जुन एउटा समूह थियो, पार्टी दल आज पनि छ, उहाँहरूको फेरि बेग्लै व्याख्या हुने। अब यस किसिमका कुराहरू आएपछि त पब्लिक पनि त तपाईँको कन्फ्युजनमा हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो एमसीसी के हो भनेर क्लियर कट रूपमा अहिले पनि धेरै कुराहरू त आइसकेको छैन नि त ज्योति किरणजी।
होइन, लगभग अब नेपाली जनतालाई भ्रम छैन। सिङ्गो जनताको जनमत एमसीसीको विरुद्धमा छ र जनताले बुझिसकेका छन् कि यो जस्तो हामीसँग तपाईँले भनेको एउटा कुरा चाहिँ सही हो, जस्तो एमसीसीको विरोध गर्दै गर्दा सिङ्गो अमेरिकासँगको कूटनीतिक पाटोलाई नै नजरअन्दाज गरेर यो विषयमा आलोचना गर्ने एउटा चाहिँ आलोचना गर्ने खालको जुन परिस्थिति बन्न खोजिरहेको छ त्यो पनि राम्रो होइन।
अथवा एक किसिमको चुनौती भयो भने
हामीले हाम्रो हितका निम्ति के हो र हाम्रो के कुराले अहित गर्छ भन्ने कुरालाई पर्गेल्ने अधिकार नेपाल राष्ट्र र नेपाली जनताको बिचमा छ। तर फेरि अमेरिका र नेपालको सम्बन्ध, कूटनीतिक सम्बन्ध पनि त नयाँ होइन। हाम्रो आफ्ना कूटनीतिक मर्यादाहरू छन्, कूटनीतिक सम्बन्धहरू छन्। त्यो कूटनीतिक सम्बन्धमाथि नै एउटा चाहिँ कसिङ्गर हाल्ने ढङ्गले प्रस्तुत हुने कुरा पनि जायज हुँदैन। तर एमसिसीको विषयमा जुन सम्झौता, एमसिसी सम्झौताका जुन बुँदाहरू छन् त्यो चाहिँ राष्ट्रको अहितमा छ भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ नि, यसमा त भ्रम भएन
अनि त्यो खालको स्थिति छ भने सबै राजनीतिक दलहरू एक ठाउँमा आएर, जस्तो सीमा विवाद भयो नि, हुन त अहिले पनि खासै केही त भएको छैन, तर पनि त्यस बेलामा एक किसिमको सबै राजनीतिक दलबिचमा एउटा संयुक्त रूपमा एउटा निर्णय त भएको थियो नि। भने जस्तै यदि एमसिसी खराब छ, देशको लागि राष्ट्रघातै हो भने सबै एक ठाउँमा उभिदिए भयो नि त।
भएको थियो।
देशको हितको लागि, जनताको हितको लागि त सबै राजनीतिक दलमा आएर ल है यो चाहिँ गर्न नसकिने हो, अमेरिकालाई पनि क्लियर कट भनेको हो नि त, हाम्रो मुलुकमा जनताले मन पराइरहेका छैनन् होइन, हामी सक्दैनौँ, सरी, अब अर्को कुनै काममा हामी सहकार्य गरौँला होइन, तपाईँ र हाम्रो पनि यो सम्बन्ध राम्रै रहोस् भनेर त्यसरी कुरा राख्न सकिँदैन र? यदि त्यस्तो हो भने यो यत्रो विघ्न चाहिँ बखेडा निकाल्नु पर्ने के जरुरी छ भन्नुहोस् त?
ठिक हो, हामीले भनेको र नेपाली जनताले भनेको, पार्टीभित्रका इमान्दार नेता कार्यकर्ताले भनेको कुरा नै त्यही हो नि त। सहजतापूर्वक यो चाहिँ अस्वीकार गर्नुपर्छ र यसमा एकमत हुनुपर्छ भन्दाखेरि त नेपाली काङ्ग्रेसलाई त यही नभई भएन नि त, प्रचण्ड र चाहिँ केपी ओलीलाई त यही नभई भएन नि त। किन त यसका पछाडि के बाध्यताहरू छन् त भन्दा उहाँहरू काहीँ न काहीँ उनीहरूबाट प्रभावित हुनुहुन्छ। उहाँहरूको कुनै न कुनै जीवनशैली र कार्यशैली, उहाँहरूको कुनै पनि जीवनमा चाहिँ त्यो चिज मिसिएको छ र उहाँहरू त्यसका लागि उत्तरदायी बन्नै पर्ने कुनै एउटा चाहिँ माखे साङ्लोभित्र हुनुहुन्छ कि होइन भने त नेपाली जनताले भनेको त त्यही हो नि त। यो राष्ट्रको अहितमा छ। अमेरिकी जनता, अमेरिकी राष्ट्र र नेपाल राष्ट्र एउटा मित्रवत देश हुन्, हाम्रो कसैसँग पनि दुश्मनी छैन। तर हाम्रा छिमेकीहरूलाई असहज हुने कुरामा हामी हाम्रो भूमिलाई प्रयोग हुन दिन सक्दैनौँ र हाम्रो अहित हुने काम गर्न सक्दैनौँ।
अब ज्योति किरणजी, अब यसो
यो कुरा भन तिमीहरूले क्लियरली भनेको नेपाली जनताले त त्यही त भनिरहेछन्, त्यही खबरदारी त हो नि, हामीले भनेको खबरदारी त्यही हो।
अब सरसर्ती अहिलेको सिनारियो हेर्दाखेरिमा होइन, अहिले सरसर्ती अहिलेको सिनारियो हेर्दाखेरिमा मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट लगभग अनुमोदन हुने हुने कन्डिसन जस्तो देखिन्छ होइन त?
देखिन्छ, त्यो देखिन्छ।
यदि भोलि एमसिसी पारित भयो भने त्यसपछि देशलाई के के समस्या आउँछ कि देशलाई के के राम्रो हुन्छ ल ट्याक्कै भन्नुहोस्, तपाईँलाई के लागेको छ?
तर समस्या तपाईँले सोध्नुभयो, अब मैले एउटा सामाजिक सञ्जालमा घोषणै गरेर म प्रचण्डका बारे चाहिँ कुनै सुझावमूलक कुराहरू राख्दिनँ भन्ने मैले एउटा घोषणा गरेको थिएँ।
अनुमोदन भयो भने के हुन्छ? मैले त्यो विकास हुन्छ कि या धेरै खालका उतार चढावहरू आउँछन्, समस्याहरू निम्तिन्छन्?
आज राख्नै पर्ने भयो।
प्रश्न भन्नुहोस् है, तपाईँलाई लागेको छ के के समस्या निम्तिन्छ,
समस्या निम्तिने कुरा चाहिँ समस्या निम्तिने ध्रुव सत्य कुरा छ।
के के कस्ता कस्ता समस्या आउँछन्?
किनभने कस्ता कस्ता समस्या आउँछन् भने यो चीनलाई घेर्ने, चीनको समृद्धिलाई घेर्ने मुख्य उद्देश्यको रूपमा आइराखेको छ।
होइन, हाम्रो मुलुकमा कस्ता कस्ता समस्या आउन सक्छ त्यो कुरा भन्नुहोस् न।
हाम्रा मुलुकमा राजनीतिक समस्या, युद्धका समस्या, यिनै कुराहरू आउँछन्। शक्ति राष्ट्रहरूको टकरावमा हामी पिछुल्टिनु पर्ने समय, त्यो दुईटा शक्ति राष्ट्र, तिनवटा शक्ति राष्ट्रहरूको उनीहरूको पक्ष राष्ट्रहरूका बिचको सङ्घर्षमा हामी मुछिने खतरा हुन्छ।
युद्धको समस्या कोसँग युद्ध हुन्छ? हेर्नुहोस् है, तपाईँ आज जे कुरा बोल्दै हुनुहुन्छ यो रेकर्ड बस्छ, भोलि फेरि यो भनेको कुराहरू मिलेन भने त सबैले भन्छन् है ज्योति किरणले हावादारी कुरा गरेर भन्छन् है ज्योति किरणजी।
ठिक छ, म त्यो चुनौतीको सामना गर्न त्यो
अनि के संसदमा पनि के असर गर्छ?
संसदमा त 100% असर गर्छ।
पार्लियामेन्टमा कस्तो असर गर्छ?
संसदमा अब राजनीतिक रूपमा सङ्घर्ष, मुलुकको राजनीतिक अवस्था, मुलुकको सुरक्षाको अवस्था नै र सिङ्गो मुलुक नै एक राष्ट्रका विरुद्ध प्रयोग हुने स्थिति आयो भने त्यहाँ कस्तो सङ्कट आउँछ कल्पना गर्नुहोस् न।
के हुन्छ? संसद भङ्ग हुन्छ, विघटन हुन्छ, त्यो स्थिति पनि आउन सक्छ।
संसद विघटन मात्रै होइन, हामी नै युद्धमा फसिसकेपछि युद्धभित्र के हुन्छ भन्ने कुरा अहिले कल्पना नगरौँ।
त्यो त तपाईँले अब मैले अर्को प्रसङ्ग चढेँ, जस्तो
यहाँ बसेर कल्पना गर्नु, यदि पास भएन भने चाहिँ के हुन्छ?
पास भएन भने चाहिँ के हुन्छ?
तपाईँले यो पनि सोध्दै हुनुहुन्छ, यो पास भएन भने यो संसद भङ्ग गर्न सक्छन् केपी ओलीले।
यो प्रसङ्ग पनि ए एकछिन तपाईँले के भन्दै हुनुहुन्छ भने एमसिसी पास भएन भने संसद भङ्ग हुन सक्छ, एमसिसी पास भयो भने युद्ध नै निम्तिन सक्छ।
पश्चिमीहरूले यो संसद नै भङ्ग गरेर सक्छ, निम्तिन सक्छ। यो जोखिममा त उनीहरू पसेका छन्। उनीहरू स्वाधीन ढङ्गले राजनीति नगर्दा नेपाली जनताको, नेपाली समाजको मनोविज्ञान, यो त समस्याको जड नै हो त।
भनेपछि एमसिसीले त समस्या समस्या निम्ति आयो त ज्योति किरणजी, न पास गर्दा धर न पास नगर्दाखेरि धर, त्यो खालको अवस्था आयो त।
अनि आज आम मान्छेले भनेको सङ्कट चाहिँ यही होइन त। हामी जटिल किसिममा छौँ, हाम्रो मुलुक जटिल किसिमको अप्ठ्यारोमा फस्दैछ, एउटा चरम निरङ्कुशताको सामना गर्नुपर्ने स्थिति पनि हुनसक्छ र देश नै नरहने स्थिति पनि हुनसक्छ भनेर आम मानिसहरूले हामीले गरेको चिन्ता त्यही होइन त। त्यो सङ्कटमा आज हामी आइपुग्यौँ। हामीले जनतालाई त यही त भनिरहेछौँ नि।
अब एमसिसीको बारेमा यत्तिको विचार आउँदाखेरि होइन, पूर्व राजा ज्ञानेन्द्र शाह किन बोलेनन् भन्ने पनि कसै कसैले प्रश्न गरेका छन् क्या ज्योति किरणजी।
वास्तवमा यो जेन्युन क्वेसन हो कि यो बेमतलबको क्वेसन हो? तपाईँलाई के लाग्छ यो प्रश्नलाई?
यो केही मानिसहरूका लागि जेन्युन प्रश्न हो, तर मेरा लागि चाहिँ यो ठुलो कुरा होइन, मेरा लागि चाहिँ यो सामान्य प्रश्न हो। किनभने राष्ट्रिय एकताका प्रतीक, राष्ट्रिय एकताका राष्ट्रपिता आफ्ना पुर्खाका शालिग अगाडि एउटा फुलको थुङ्गो लिएर श्रद्धाञ्जलीमा उपस्थित हुने आँट नगर्ने
पूर्व राजा ज्ञानेन्द्र
त्यस्ता ल्याङ्ग्रा राजाले एमसिसीका बारेमा बोल्ने अपेक्षा गर्नु त मूर्खता हो नि त, होइन?
होइन, धेरैतिरबाट बोले, सबै बोलिसके, तर पनि।
एउटा राष्ट्रको सङ्कटबारे बोल्ने आँट भइदिएको भए, यो एमसिसी बारे बोल्ने आँट भइदिएको भए उनी यो हविगत बिहोर्थे होला त। हो, राजा ज्ञानेन्द्रजी हविगत बिहोर्दैछन् नि, त्योभन्दा अत्यन्तै दयनीय अवस्था त हाम्रा नेताको हुने मैले देखिराखेको छु। त्यो स्थिति हुन्छ, हेर्दै जानुहोस्।
हस् ज्योति किरणजी, सूत्र बहसमा आइदिनु भयो, हामीसँग सहभागिता जनाइदिनु भयो, कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सञ्जीवजी। पछिल्लो राजनीतिक घटनाक्रमबारे मेरा धारणाहरू राख्ने तपाईँले जो अवसर दिनुभयो, यो समय र यो अवसरका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले सूत्र टिभी हेरिराख्नु भएको छ हाम्रो दर्शकवृन्द, उहाँहरूलाई पनि म धेरै